गर्ने व्यक्तिलाई चाहिँ आज सबैभन्दा संसारमा विजय प्राप्त गर्छ, हैन? सबैभन्दा ठुलो कुरो चाहिँ यही हो, येशू ख्रीष्टलाई पाउनु, हैन? तपाईँ र मैले आज ठुलो कुरा प्राप्त गरेका छौँ। हालेलुया। एउटा व्यक्तिले भनिराखेको थियो, एउटा अफ्रिकन मुलुकको व्यक्तिले त्यहाँनिर भनिराखेको थियो, तैँले येशू ख्रीष्टलाई चुन्छस् कि 1 लाख, ए, 1 मिलियन पैसालाई भन्दाखेरि उसले येशू ख्रीष्टलाई भनिराखेको थियो। किन भन्दाखेरि, किन तैँले येशू ख्रीष्टलाई चुनिस्, पैसालाई किन चुनिनस् भन्दाखेरि येशू ख्रीष्टले आज हाम्रो पापलाई, हाम्रो बोझलाई उठाएर लानुभएको छ अनि हामीलाई चाहिँ अनन्तको जीवन दिनुभएको छ भनेर उसले भनिराखेको थियो। त्यो चाहिँ एकदमै मेरो मनमा टच भएको कुरा तपाईँहरूसँग मैले सेयर गरेँ। हुन्छ, हामीलाई सबै थाहा छ होइन, येशू ख्रीष्टको जन्मको विषयमा क्यारल हामी किन मनाइरहेका छौँ, क्रिसमस हामी किन मनाउँछौँ भनेर हामी सबैलाई थाहा छ। तर भए पनि तपाईँहरूको बिचमा मैले एकदमै छोटो वचन लिएर आज तपाईँहरूलाई मैले यही कुराहरू सेयर गरेँ। अनि येशू ख्रीष्टले तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ। परमेश्वरको वचनले भन्छ, प्रभुदेखि टाढा भएको व्यक्तिहरूलाई परमेश्वरको वचनले भन्छ होइन, आज मेरो नजिक आओ। परमेश्वरले तपाईँ र मेरो बोझलाई उठाउनु भएको छ। हामी परमेश्वरदेखि टाढा हुने होइन, होइन, संसारका कुरामा अल्झिने होइन, संसारको अभिलाषामा भुलिने होइन, तर परमेश्वरको वचनले त हाम्रो अधर्म पापलाई हाम्रो निम्ति उहाँ छेडिनु भयो, हाम्रो निम्ति उहाँ मर्नुभयो। उहाँ जन्मिनु भएको उद्देश्य नै त्यही हो नि त, हाम्रो पापहरूको लागि उठाइ लानको लागि। एउटा खण्ड मलाई पढ्न मन पर्यो, यदि त्यो मैले बिर्सिनँ भुलिनँ भने यशाया 44को 22 पदमा होला जस्तो लागेको छ। मैले तेरा अपराधलाई बादल बादल झैँ र तेरा पापहरू बिहानीको किरण झैँ हटाइदिएको छु। फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हालेलुया। तपाईँहरू जतिजना प्रभुदेखि आजको दिन कतिजनाले युट्युबमा हेर्दै हुनुहुन्छ, फेसबुकमा हेर्दै हुनुहुन्छ भने तपाईँहरू फर्किनुहोस्। परमेश्वरको वचनले भन्दछ, आज मैले तेरो अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानीको किरण झैँ हटाइदिएको छु। फर्केर आज आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। हालेलुया। मोल तिरेर छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। हुन्छ, आजको वचनलाई म यहीँनिर राख्न चाहन्छु अनि यो समय चाहिँ म लिड गर्ने छोरीलाई दिन चाहन्छु। फेरि पनि हामी भन्नेछौँ, ह्याप्पी मेरी हुन्छ, सबैजनालाई जय मसीह।